एउटा सकारात्मक व्यक्तिले हर समस्यामा एउटा अवसर देख्ने गर्छ अनि एउटा नकारात्मक व्यक्तिले हर अवसरमा केही न केही समस्या देख्ने गर्छ। नमस्कार प्रियजन, म दीपेन्द्र राई उपाहार र आज फेरि सुन्ने कथाको पाँचौं श्रृङ्खलामा अर्को रोचक उपदेशमूलक कथा लिएर आएको छु। यो कथा हजुरहरूले योभन्दा पहिला पनि सुन्नुभएको होला पक्कै पनि, र आज मैले यसलाई अनुवाद गरी यहाँ समक्ष राख्ने कोसिस गरेको छु। र आउनुहोस् अब कथा सुनौ अनि केही सिख लिने प्रयास गरौँ यता। एक दिन एकजना कृषक आफ्नो खेतमा हलो जोतिरहेका थिए। एक ठाउँ उनले हलो जोत्दै गर्दा एउटा सानो तर अति नै चम्किलो ढुङ्गा देखे। उनलाई त्यो मन पर्यो अनि उनले त्यो ढुङ्गा उठाएर आफ्नो गोजीमा राखे। त्यसपछि खेत जोतिसकेर बेलुकी घर फर्कँदै गर्दा एउटा किराना पसलमा रोकिए। केही घरको सरसामान लैजान भनी उनी पस्दा उनले ती पसल मालिकलाई उनले दिनमा पाएको ढुङ्गा देखाउँदै भने कि आज मैले यो खेतमा पाएको। त्यो ढुङ्गा देखेपछि ती पसल मालिकलाई साह्रै मन पर्यो। उनले त्यो चम्किलो ढुङ्गा ती कृषकसँग मागे। कृषकले म त्यसै कहाँ दिन्छु भनेर भनेपछि पसल मालिकले बदलामा के लान्छौ भनेर भने। अब ती कृषक अलि गरिब थिए। उनले सोचे ढुङ्गा मैले के गर्ने, बरु यसलाई यो पसलेलाई दिएर केही घरको सरसामान लैजान्छु भन्ठानी सेठलाई भने, सेठ मलाई यसको बदली 2 किलो नुन दिइहाल्नुहोस् न त। त्यसो भए। पसल मालिकले हुन्छ भनेर कृषकलाई 2 किलो नुन दिएर उनले त्यो चम्किलो ढुङ्गा आफूसँग राखे। उसले त्यो ढुङ्गा पसलको सजावटको निम्ति भनेर आफ्नो गल्लाको छेउमा राखे। एक दिन नजिकैको अर्को गाउँको एकजना जौहरी त्यही बाटो कतै जाँदै थिए। उनी ती पसल भएको ठाउँमा आए, केही खाने सामान किन्न लागे। तब तिनको आँखा त्यो चम्किलो ढुङ्गामाथि पर्न जान्छ। उनले त्यो ढुङ्गा के हो भनी चिनिहाले। अब यस्तो सानो पसलेको यहाँ यस्तो किम्ती हिरा कहाँबाट आयो भनेर छक्क परे। उनले पसल मालिकलाई सोधे, यो ढुङ्गा तिमीले कहाँबाट पायौ? तब ती पसलेले भन्छ, यो त मैले एकजना कृषकको बाट किनेको पुरा 100 रुपियाँमा। तब ती जौहरीले भन्छ, यो मलाई दिइहाल्नुहोस्, कतिमा दिनुहुने? तब ती पसलेले भन्छ, अब मैले 100मा किनेको, पुरापुरी 200मा हो भने लैजानुहोस्। तब ती जौहरीले भन्छ, होइन, 150मा दिइहाल्नुहोस्। त्यो पसले मान्दैन, हुँदैन यतिमा, लैजाने हो भने पुरा 200 दिनुहोस्, नत्र नलानुहोस्, मैले पनि त नाफा खानु पर्यो। तब ती जौहरीले भोलि आउँछु भनेर जान्छ। उसले सोच्यो, भोलि यताउता गरेर जसरी भए पनि 150मा फकाएर लैजान्छु। ती जौहरी गएको केही समयपछि त्यही बाटो हुँदै एकजना अर्को जौहरी कतै जाँदै थिए। त्यही पसलको छेउमा आएर उनको गाडी त्यहीँ बिग्रियो। उनको चालकले वाहन बनाउँदै गर्दा उनी ती पसलमा आउँछ। जब उनी पसलमा पुग्छ, उनले देख्छ पसलमा नयाँ हिरा राखिएको छ। उनले ती पसल मालिकलाई त्यो उनलाई दिन भनी भन्छ। तब ती पसल मालिकले त्यसको दाम पुरा 200 रुपियाँ भनेर भन्छ। त्यो जौहरीले तुरन्तै 200 रुपियाँ निकालेर त्यो पसल मालिकलाई दिन्छ अनि हिरा लैजान्छ। त्यसपछि उनको वाहन पनि बनी अनि जौहरी त्यहाँबाट हिँडे। भोलिपल्ट त्यो जौहरी फेरि त्यहाँ पसलमा आइपुग्छ। तर जब त्यो पसल मालिकलाई त्यो ढुङ्गाबारे सोध्छ, तब पसल मालिकले अर्को मान्छेले लग्यो किनेर भनी सुनाउँछ। उनले पुरै 200 दिएर लगेको कुरा बताउँछ। तब ती जौहरी रिसले आगो हुन्छ, तर रिस कसलाई देखाउने? उनले त्यो पसल मालिकलाई भन्छ, तिमीले थाहा छ ती ढुङ्गा के हो भनेर? ती ढुङ्गा हिरा हो, हिरा, कति किम्ती हिरा थियो त्यो। तिमीले त्यसलाई केवल 200 रुपियाँमा मात्र दियौ, कति नोक्सान गर्यौ, कति मूर्ख तिमी। तब ती पसल मालिकले भन्छ, म त ठिकै छ, केही छैन, मैले त त्यसलाई चिनेकै थिइनँ, तर तिमीले त चिनेको थियौ, तिमी त जौहरी थियौ, किन चाहिँ सानो मूल्यमा मोलभाउ गरिबस्यौ, त्यो पनि 50 रुपियाँमा? मभन्दा त तिमी बरु नोक्सानमा छौ, मभन्दा बरु मूर्ख त तिमी रहेछौ। ती जौहरी मन खिन्न बनाउँदै पश्चाताप गर्दै अनि आफैसँग रिसाउँदै त्यहाँबाट हिँडे। ठुलो कुरा गुमाएको उनलाई भान भइरहेको थियो। र यो छोटो कथा तर धेरै सन्देशमूलक रहेको कथा छ प्रियजन, कि लाइफमा अवसर यानि कि अपर्च्युनिटी आउँछ, तर हामी भोलि गर्छु, पर्सि गर्छु, भरे गर्छु, नयाँ साल बाद गर्छु, यो हप्ता गर्छु, अर्को सोमबार गर्छु भनेर थुप्रै अपर्च्युनिटीहरू मिस गर्ने गर्छौँ। हामी प्रायः जसोको जीवनमा यस्तै हुने गर्छ। तर शुभ कार्य गर्न सायद हेर्न पर्दैन भने चाहिँ हामीले अवसर पाउन साथ त्यसलाई लिने कोसिस गर्नुपर्छ। जीवनमा ईश्वरले धेरै अवसरहरू दिएका हुन्छन्, तर हामी धेरै जसोले ती अवसरहरूलाई चिन्न अबेर गर्छौँ। ती अवसरहरू हामीले सही समयमा लिन सक्दैनौँ अनि त्यो हामीबाट छुटेर जान्छ। कुनै कुरा सही लागेको छ या गर्दा सही हुन्छ भन्ने लाग्छ भने अनि ती कुरा तपाईँले पाउन सक्नुहुन्छ भने कहिले पनि एप्रोच गर्न ढिलो नगर्नुहोस्। हुनसक्छ त्यही तपाईँको जीवनको टर्निङ पोइन्ट पनि हुनेछ। र प्रियजन, आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता आउने नै छु। जाँदा जाँदै हजुर समक्ष फेरि मेरो च्यानललाई सक्दो सेयर गरिदिने बिन्ती पनि गर्दछु, ताकि यो प्रेरणादायक कथाहरू सबै माझ पुगोस्। यति भन्दै म हजुरहरू माझबाट बिदा लिन चाहन्छु। हजुरको समय धेरै शुभ होस्।